नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै सस्तो जग्गा जुन बिक्रीमा छ, 38 लाखमा आएको छ। 10 कट्ठा नम्बरी खेत र 10 कट्ठा जग्गा, बिरुवाहरू, बगान, आँपको बगानहरू भएको, घर पनि भएको जग्गा, एकदमै राम्रो ठाउँमा, गाडी पुग्ने ठाउँमा र बिजुलीहरू बाटो पुगेको ठाउँमा एकदमै कृषिको लागि जग्गा खोजिराख्नु भएको छ, सस्तो जग्गा खोजिराख्नु भएको छ। तपाईँले कृषि गर्नको लागि, पशुपालन गर्नको लागि अथवा खेती गर्नको लागि, कुनै पनि कृषि गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, सस्तो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा तपाईँलाई म देखाएर भनिदिनेछु। तपाईँले आफैले आएर जग्गा हेरेर, जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर, जग्गा धनीलाई आफैले भेटेर सबै हेरेर बुझेर डिल गरेर लिन सक्नुहुन्छ। जग्गा अमिनलाई चेक गराएर बजारको नजिक जग्गा छ र सबै कुराको सुविधा भएको ठाउँमा छ। एकदमै राम्रो खेत, धान फल्ने खेत छ र बगान, आँप, कटहरको बिरुवाहरू र काठ धेरै काठहरू छ भनेर भन्नुभएको छ। तपाईँले काठ त्यहाँबाट निकाल्न सक्नुहुन्छ र घाँसको लागि पनि धेरै घाँसको लागि रुखहरू छ भनेर भन्नुभएको छ। बाख्रा पालनको लागि पनि धेरै राम्रो घाँस छ। यो घाँसले, बगानको घाँसले जति पुग्छ भनेर भन्नुभएको छ र बाँस पनि छ। धेरै बिरुवाहरू भएको बगान छ र घर पनि छ। तपाईँले घर पनि थोरै रिपेयरिङ गरेर बस्न सक्नुहुन्छ। पशुपालनको लागि धेरै राम्रो जग्गा छ। धेरैजनाले मलाई पशुपालनको लागि जग्गा खोजिदिनुहोस् भनेर भनिराख्नु भएको थियो। आज मैले एकदमै सस्तो जग्गा लिएर आएको छु। 38 लाखमा 10 कट्ठा खेत र 10 कट्ठा बारी छ, बगानहरू भएको, एकदमै सस्तो छ। तपाईँले भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, अनि मात्रै बुझ्नुहुन्छ। पहिले कमेन्ट नगर्नुहोला कुन ठाउँ कुन ठाउँ भनेर। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने म तपाईँलाई जग्गा धनीको नम्बर पनि दिनेछु र सबै डिटेल्सहरू भनिदिनेछु। भिडियो सुरु गर्न पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,42,000 सब्सक्राइब पुगिसक्नु भएको छ। तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको मेरो सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। र मेरो real estate Nepal Bhuwan Thapa Facebook page पनि छ, तपाईँले पेजमा पनि गएर फलो गरेर फेसबुक पेजबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, म जग्गाको अगाडिबाट देखाइरहेको छु। यो देखेको यो जग्गा जुन यो घरसहित पर्छ, यतापट्टिको घर हेर्नुहोस्, यो बगानहरू यो सबै पर्छ। यहाँ 10 कट्ठा जग्गा यो बारी छ बगानहरू भएको र 10 कट्ठा जग्गा नम्बरी खेत छ। हेर्नुहोस्, यो तलको खेत यो नम्बरी जग्गा हो। हेर्नुहोस्, यहाँ एउटा बाटो छ, बाटो अहिले नक्सामा निकालेको छैन, यो फिल्डमा मात्रै बाटो छ। हेर्नुहोस्, यो सिमाना, यो आली एकपट्टिको सिमाना हो। धान फल्ने खेत एकदमै राम्रो खेत छ, 10 कट्ठा नम्बरी खेत छ। तपाईँलाई म खेत एकदमै राम्ररी देखाइदिन्छु, सबैतिरबाट माझबाट देखाइदिन्छु, छेउपट्टि माझबाट देखाइरहेको छु। हेर्नुहोस्, खेतको माझबाट 10 कट्ठा खेत, एकदमै धान फल्ने खेत छ। तपाईँ यदि राम्रो नम्बरी जग्गा खेत खोजिराख्नु भएको छ भने तपाईँले डाइरेक्ट आएर हेर्नुहोला। म जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु स्क्रिनमा। हेर्नुहोस्, यो खेत यो देखेको सबै पर्छ, यो पाकेको धान, यो काटेको पनि पर्छ र यता माथितिरको यो बगान यो पनि पर्छ। यो बारी हो, 10 कट्ठा बारी हो। हेर्नुहोस्, तिरको जग्गाहरू काटेर तपाईँले यसलाई पनि खेत बनाउन सक्नुहुन्छ। देखिएको जग्गाहरू, अरू बिरुवाहरू, निकै बिरुवाहरू देख्नुभएको छ। हेर्नुहोस्, र धान खेत एकदमै धान फल्ने खेत छ। तपाईँ यदि कृषिको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि फर्म गर्नको लागि, पशुपालनको लागि अथवा माछा पालनहरूको लागि, कुनै पनि प्रयोजनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला। यहाँ हेर्नुहोस्, एकदमै राम्रो खेत र बारी बगान भएको, धान एकदमै धान फल्ने खेत। हेर्नुहोस्, पानी परिराखेको हुनाले तपाईँले पानी देखिराख्नु भएको छ। अहिले खेतमा पानी लाग्छ। हेर्नुहोस्, यता घरहरू छ, गाउँ छ। हेर्नुहोस्, अगाडिपट्टि यो टिन लगाएको, यो सेतो टिन चाहिँ होइन, अगाडि देखाएको घर, यता अर्को घर छ, त्यो घर मात्रै पर्छ। हेर्नुहोस्, यहाँबाट देखिन्छ घर। हेर्नुहोस्, यो घर चाहिँ पर्छ, त्यो अर्कै मान्छेको घर हो। 2 कट्ठा 3 कट्ठा जग्गा चाहिँ अर्कै मान्छेको छ त्यहाँ। हेर्नुहोस्, यो बगानहरू सबै पर्छ। यहाँ घाँसको लागि कुनै टेन्सन छैन, तपाईँले घाँसहरू लगाएर पशुपालनहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो तलतिरपट्टि खोल्सी छ र सानो पैलो जस्तो खोला पनि छ भन्नुभएको छ। मैले यो जग्गा गएर हेरेको छुइनँ, तपाईँले आफैले गएर हेर्नुहोला। पानीको लागि सुविधा छ भनेर भन्नुभएको छ।
यो भिडियो क्लिप जग्गा धनीले आफैले मलाई खिचेर पठाइदिनु भएको, मैले उहाँले भने अनुसार यो भिडियोमा एडिटिङ गरेर भनिराखेको छु। हेर्नुहोस् यो सिमाना 10 कट्ठा नम्बरी खेतको पूर्जा पनि म तपाईँलाई देखाइदिनेछु र नक्साहरू पनि देखाइदिनेछु। तपाईँले भिडियो मार्फत हेर्न सक्नुहुन्छ। मन पऱ्यो भने गएर आफैले हेर्नुहोला र सबै कुरा चेक गरेर अमिनलाई चेक गराएर लिनुहोला। गाडी घरसम्म नै पुग्छ भनेर भन्नुभएको छ। गाडी जाने बाटो छ घरसम्मको भनेर भन्नुभएको छ। यो बाटो उहाँले खोल्नुहुँदैछ, यहाँ यो फिल्डमा बाटो छ। हेर्नुहोस् यो देखेको जग्गाहरू, यो धान जुन पाकेको धान र काटेको धानको एरिया यो सबै पर्छ। यता नपाकेको यो हरियो पर्दैन, यतापट्टि अर्कै मान्छेको जग्गा हो। हेर्नुहोस् यो पूर्जा देखाइदिइराखेको तपाईँलाई मैले 10 कट्ठा जग्गाको नम्बरी जग्गाको पूर्जा र हेर्नुहोस् नक्सा पनि देखाइदिइराखेको छु तपाईँलाई। नक्सा देखाइदिन्छु। हेर्नुहोस् यो 70 नम्बर राइट लागेको किता हो जुन 10 कट्ठा नम्बरी जग्गा र 10 कट्ठा जुन बारी बगान चाहिँ त्यो ऐलनी जग्गा हो। त्यो पनि तपाईँले 10 कट्ठा जग्गा नम्बरी जग्गा 38 लाखमा किन्दा त्यो जग्गा पनि आउँछ भनेर भन्नुभएको छ। उहाँले एकमुष्ट 38 लाख रुपियाँ दाम राख्नुभएको। मैले खास अलिअलि जग्गाको कुनै पनि भिडियो बनाएको छुइनँ। 10 कट्ठा नम्बरी जग्गा भएको हुनाले त्यही जग्गामा गाभिएर 38 लाखमा 10 कट्ठा नम्बरी र 10 कट्ठा ऐलनी जग्गा दुइटै उहाँले दिने, घर पनि त्यहाँ भएको घर पनि दिने कुरा छ। तपाईँले आफैले गएर हेरेर बुझेर लिनुहोला। मैले यो भिडियो उहाँले आफैले पठाइदिनु भएको, मैले जग्गा गएर हेरेको छुइनँ। जग्गाधनीलाई धेरै समस्या परेको हुनाले यो जग्गा बेच्न लागेको भन्नुभएको छ। उहाँलाई यो जग्गा अर्जेन्ट बेच्नु परेको हुनाले यो दाम राख्नु भएको 38 लाखमा मैले दिइराखेको छु। मलाई एकदमै अर्जेन्ट छ त्यसैले बेच्न लागेको, नभए यति सस्तो यो जग्गा आउँदैन भन्नुभएको छ। तपाईँले आफैले गएर हेरेर बुझेर अमिनलाई चेक गराएर लिनुहोला। अब तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु र जग्गा धनीको फोन नम्बर पनि दिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने उदयपुर बेलटार भनेर तपाईँ आउन सक्नुहुन्छ। बेलटार देउरी बसामा पर्छ यो जग्गा, बेलटार देउरी बसामा पर्छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने, यदि तपाईँ पश्चिमतर्फबाट आउँदैछ भने लान कटेर उदयपुर गाईघाट हुँदै तपाईँ बेलटार आउन सक्नुहुन्छ र बेलटार देउरी बसा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बसाको मावि स्कुलको नजिकै छ र स्वास्थ्य चौकीको पनि नजिकै छ। यदि तपाईँ पूर्व नेपाल काँकरभित्र तर्फबाट आउँदैछ भने तपाईँ इटरी धरानबाट चतरा राजमार्ग हुँदै रामपुर भएर तपाईँ देउरी बसा आउन सक्नुहुन्छ। बसा मावि स्कुलको र स्वास्थ्य चौकीको नजिकै छ। स्क्रिनमा मैले जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। हेर्नुहोस् यो घर चाहिँ पर्दैन, यो नेक्स्ट घर हेर्नुहोस् आएर यो नेक्स्ट घर जुन घर देख्नुभयो दुई तले काठको घर, यो घर र 10 कट्ठा अहिले नै जग्गा, यो बिरुवाहरू सबै भएको र 10 कट्ठा नम्बरी जग्गा छ। बाटो पुगेको छ भनेर भन्नुभएको छ। नक्सामा चाहिँ बाटो देखिएको छैन, गाडीको बाटो छ भनेर भन्नुभएको छ। गाडीको बाटो घरसम्म नै गाडी पुग्छ र बिजुलीहरूको सुविधा भएको ठाउँमा छ। सबै कुरा स्कुलहरू सबै थोक नजिकै छ, बजार पनि नजिक छ। तपाईँले सबै कुराहरू बुझेर आफैले डिल गरेर लिनुहोला। जग्गा धनीले यो 10 कट्ठा नम्बरी 10 कट्ठा ऐलनी बिरुवाहरू सबै र घर सहितलाई 38 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा अझै मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु र जग्गाको नक्सा पूर्जा पनि देखाइदिएको छु, तपाईँले हेर्नुहोला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नु। च्यानल सब्सक्राइब गर्नुभएको छ च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have a good day, see you next video. Till the take safe. Jay Nepal.